म चाहिँ यति बेला मिलनको घरमा आइपुगेको छु र यति बेला हामी साकेला जान लागिरहेको छौँ यहाँ सोलमा। अनि मिलनहरूको पूजा छ अनि भाले लिएर जानुपर्ने। अनि बिहानभरि पानी पर्यो, भर्खर खाना खाएर चाहिँ म चाहिँ आइपुगिराखेको छु। अनि यहाँनिर तयारी गर्दैछौँ, के के सामानहरू चाहिन्छ पर पूजामा, अनि त्यो तयारी गर्दैछौँ। अनि भर्खर दिन उग्रिराखेको छ, बिहानभरि एकदम पानी एकदम धेरै पर्यो। अनि के हो यस्तो यो, आमामामामा, निन्द्रा मात्रै लाग्छ त मलाई त। अनि यस्तो ठाउँमा बसेको छु कि म चाहिँ यहाँनिर अहिले। कहाँ खुस्काउने ल ओके। अनि अब कालो ढङ्ग, अब हामी सबै यहाँ तयारी गर्छौँ अनि त्यस पछाडि हामी निस्किन्छौँ। अनि यस्तो हरियाली छ क्या ठाउँहरू। यहीँ फेरि मेरै छेउमा यो रुख बेलौती छ क्या। यो चाहिँ पछि पाकेपछि अचार पिसेर खाने साह्रै स्वाद पर्छ, यो स्वाद पर्छ। अनि यस्तो राम्रो ठाउँमा म आनन्दले बसिरहेको छु। अब यताउता गरेर हामी निस्किनु पर्ने हुन्छ, ढिलो हुन्छ फेरि। हामीलाई त नजिक जङ्गल जानु पनि धेरै टाढा पर्दैन, यहीँ छ जङ्गल, यहीँ छ, नजिकै छ। पखना हामी चाहिँ यहाँ साकेला जान लागिरहेको। यहाँ भाले पनि छ तयारी, पूजा गर्नलाई भाले यहाँ तयारी छ। मेरो त यहाँ छ नि फेरि यी जाँड आजको हाम्रो यी आमामा भरे पूजा गर्दाखेरि पर्खिनुपर्छ नि त।
गिलास लगेर भए हुन्छ नि गिलास।
के को गिलास भएको छ भयो, अट्दैन नाना।
उसको गिलास छ क्या लाटा ल्याइदिनु त दुइटा।
लु नाना हजुर। ल हामी अब भाले जाँड सामल अथेता मजा सदा बोकेर पूजा गर्न लाग्यौँ। टन्टलापुर। यो भाले चाहिँ अलिक खतरा रहेछ क्या आजको, कालिजभन्दा कम छैन भन्नुहुँदै थियो नानाले। कराउँदै गर न। सो अब हामी चाहिँ पूजा गर्न जाने मस्त पारामा, पूजा गरेर हामी ठ्याक्क फर्किने बेलुका। उफ आमामा खोर्सानी कति चाँडो बढ्यो कि त। ल अस्ति नै आउँदा त मसिनो थियो, फेरि अहिलेको अहिले घाम लाग्न थाल्यो। भाले धेर करायो हो। पख न जाउँ, पख नि त। नानाले गिलास ल्याइदिनुहुन्छ अरे दुइटा रबरको। नबोकौँ है त, तिम्रो झोलामा लाउ न त, यहाँ अट्दैन क्या। लु नाना अब हामी लाग्यो, बा भरे भाले नआइपुग्न पनि सक्छ।
पूजा चाहिँ राम्रो
ल जाउँ,
अट्दैन क्या, अक्षता हालेको छ, यी अट्दैन क्या, यी बन्दै हुँदैन झोला।
तिम्रो झोलामा लगाउ न।
त्यता बाटो हो र, यता होइन र।
अल्छे ढुङ्गा पुग्नु पऱ्यो भने।
म त यताको बाटो पुग्नु।